नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको घरलाई लक्षित गरी राखिएको शंकास्पद वस्तु सेनाद्वारा निष्क्रिय, पहिचानवादीले राखेको हुन सक्ने आशंका। विश्व प्रसिद्ध गढीमाई मेलाको अवलोकन र दर्शनका लागि सर्वसाधारणको घुइँचो। कानून मन्त्री अजय चौरसिया गढीमाईको पूजापाठमा सहभागी। राप्रपाले बाजुराबाट थालेको सुदूरपश्चिम यात्रा कैलालीमा पुगी समापन। गलत नेतृत्वकै कारण देशमा विकास हुन नसकेको अध्यक्ष लिङदेनको टिप्पणी। र कैलालीको गोदावरी नगरपालिका स्थित खुटिया नदीमा मापदण्ड विपरीत उत्खनन। अवैज्ञानिक तरिकाले नदीजन्य वस्तु उत्खनन गर्दा बस्ती नै जोखिममा। आजको प्रदेश समाचार सुरु गरौं। कोशी प्रदेशका मुख्यमन्त्रीको घर अगाडि शंकास्पद वस्तु फेला परेको सम्बन्धी प्रसंगबाट। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको झापा स्थित घर अगाडि भेटिएको शंकास्पद वस्तु नेपाली सेनाले निष्क्रिय पारेको छ। कागजमा पोको पारेर तार जोडिएको जस्तो देखिने वस्तु कार्कीको घर अगाडि शिरीषको रुखमुनि फेला परेको हो। उक्त कागजमा दुर्गा माता की जय लेखिएको थियो। उक्त वस्तुलाई डिस्पोज गर्न झापाको चाराली स्थित अरिदमनगढबाट नेपाली सेनाको डिस्पोजल टोली परिचालन गरिएको थियो। उक्त वस्तु कसले किन राख्यो भन्ने विषयमा पनि प्रहरीले अनुसन्धान सुरु गरिसकेको छ। मुख्यमन्त्री कार्की आज बिहान विराटनगरबाट झापा स्थित घर पुगेका थिए। घर नजिकैको पारिवारिक कार्यक्रममा सहभागी भएपछि उनी बाह्र दशी गाउँपालिकामा आयोजित कार्यक्रममा पुगेका थिए। अब गढीमाई मेलामा दर्शनार्थीको भिड बढेको सम्बन्धी प्रसंग। विश्व प्रसिद्ध गढीमाई मेलाको अवलोकनका साथै दर्शन तथा पूजाका लागि भक्तजनको भिड लागेको छ। बाराको महागढीमाई नगरपालिका 1 बरियापुरमा मङ्सिर 1 गतेदेखि सुरु भएको विश्व प्रसिद्ध गढीमाई मेलाको अवलोकन दर्शन गर्नेको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। मेलाको अवलोकन तथा पूजाका लागि सर्वसाधारणका साथै विशिष्ट व्यक्तिहरू समेत जान थालेका छन्। शनिबार नेपाल सरकारका कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय चौरसियाले गढीमाई मेलाको अवलोकन तथा निरीक्षण गरेका छन्। गढीमाई मन्दिर पुगेर मन्त्री चौरसियाले गढीमाईको दर्शन गर्नुका साथै सनातन कालदेखि प्रत्येक 5 वर्षमा गढीमाईको मेला लाग्दै आएको र गढीमाईमा आएपछि सबैको मनोकामना पूरा हुने विश्वास व्यक्त गरे।
सबै नेपाली दाजुभाइ दर्शन गर्ने आउने सबैको मनोकामना मा भगवती गढीमाईले पुरा गर्नुहुनेछ भन्ने शुभकामना दिन चाहन्छु। जे जे गर्न सकिन्छ सरकारबाट त्यो सबै पहल हुन्छ। यहाँ पहिले त एउटा ठुलो धर्मशाला बनाउनु पर्ने बनिरहेछ सायद, मलाई लाग्छ बनिछ।
एउटा बनिसकेको छ।
अरू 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 व्यवस्थित गर्नको लागि जे जे गर्नुपर्छ त्यो सबै काम सरकारले गर्दैन।
एउटा।
हिन्दूहरूको ठूलो आस्थाको केन्द्रको रूपमा रहेको गढीमाई मेला व्यवस्थापन र सञ्चालनमा नेपाल सरकारको पूर्ण साथ र समर्थन रहेको मन्त्री चौरसियाले प्रतिबद्धता जनाएका छन्। गढीमाई मन्दिरलाई विश्व सम्पदा सूचीमा समावेश गराउनका लागि पहल गर्ने समेत मन्त्री चौरसियाले बताए। गढीमाई मेला सुरु भएसँगै केन्द्रका साथै प्रदेशका मन्त्रीहरू दर्शन तथा अवलोकनका लागि जाने क्रम बढेको छ। यस वर्ष गढीमाई मेला करिब 3 करोड दर्शनार्थीले अवलोकन गर्ने मेला समितिले अपेक्षा गरेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब राप्रपाको सुदूरपश्चिम यात्रा सम्पन्न भएको सम्बन्धी प्रसंग। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मङ्सिर 3 गते बाजुराबाट थालेको सुदूरपश्चिम यात्रा कैलाली पुगेर टुङ्गिआएको छ। अध्यक्ष राजेन्द्र लिङदेनको नेतृत्वमा भएको यात्राको क्रममा सुदूरपश्चिमका 5 जिल्लामा राप्रपाले आमसभा गरेको थियो। राप्रपाले बाजुरा, अछाम, डोटी, कञ्चनपुरका जनतासँग प्रत्यक्ष संवाद गर्दै कैलालीको साँडे पानीमा पुगेर यात्रा सम्पन्न गरेको छ। यात्रामा अध्यक्ष लिङदेनले पार्टीप्रति जनताको विश्वास बढेको भन्दै अन्य पार्टीका नेता कार्यकर्ता पनि राप्रपामा प्रवेश गरेको बताए। कैलालीमा भएको अन्तिम सभालाई सम्बोधन गर्दै लिङदेनले देशलाई सही बाटोमा लैजाने कामको नेतृत्व राप्रपाले मात्रै गर्न सक्ने जिकिर गरे। उनले देश बचाउनको लागि पुरानो नेतृत्व र व्यवस्थालाई विस्थापित गर्न हामी तयार हुनुपर्ने बताए। उनले इमान्दार नेतृत्व भए 10 वर्षभित्र देशले मुहार फेर्ने दावी गरे। देशमा गलत नेतृत्वकै कारण अहिलेसम्म विकास हुन नसकेको जिकिर गर्दै कृषि, बिजुली, पर्यटन, सूचना प्रविधिको विकास गर्न सकिएमा विकासले फड्को मार्न सक्ने बताए। उनले अभिभावकीय भूमिकामा राजा र जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रमुख हुनुपर्ने व्यवस्थाको माग गरे। उनले देशप्रति उत्तरदायी प्रधानमन्त्री बनाउनको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्ने बताए। सभामा अध्यक्ष लिङदेनले प्रदेश कटौती गरेर जनप्रतिनिधिको संख्या घटाउनु पर्ने बताए। उनले आफूहरूले देश बचाउने र बनाउने योजना लिएर आएकोले सबै जनतालाई साथ दिन आह्वान गरे। यसअघि कर्णाली प्रदेशको यात्रा गरेपछि उत्साहित भएर राप्रपाले सुदूरपश्चिम यात्रा गरेको हो। अब नवलपरासीमा गैंडाको आक्रमणबाट एकजनाको मृत्यु भएको सम्बन्धी प्रसंग। नवलपरासीमा गैंडाको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। गैंडाको आक्रमणबाट मध्य बिन्दु नगरपालिका 6 भण्डाराका 65 वर्षीय नाथुराम थारूको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। खेतमा आलु रोपिरहेको समयमा थारूलाई गैंडाले आक्रमण गरेको थियो। गैंडाको आक्रमणबाट थारूको घटनास्थलमै मृत्यु भएको थियो। आक्रमण गर्ने गैंडालाई स्थानीयले धपाएका थिए। चितवन राष्ट्रिय निकुञ्ज आसपास क्षेत्रका स्थानीयहरू गैंडा हात्तीको आतंकबाट त्रसित हुँदै आएका छन्। वर्षेनी वन्यजन्तुको आक्रमणबाट त्यस क्षेत्रका स्थानीयले धनजनको क्षति बेहोर्दै आएका छन्। प्रदेश समाचारमा पालो भएको छ पुनः विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब सिन्धुलीमा गाँजासहित एकजना पक्राउ परेको सम्बन्धी प्रसंग। सिन्धुलीमा 189 किलोग्राम गाँजासहित पिकअप गाडी र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा गाडी चालक चितवनको गीता नगरका शेरबहादुर लामा रहेका छन्। सिन्धुलीको कमला माई नगरपालिका 9 स्थित चेक पोस्टमा जाँच गर्ने क्रममा शुक्रबार राति बाप्र 03 0016 2280 नम्बरको पिकअप गाडीमा लुकाई राखेको गाँजासहित लामालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उक्त गाडी चितवनबाट हेटौडा सिन्धुली हुँदै बर्दिवासतर्फ गइरहेको प्रहरीले जनाएको हो। यसबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जानकारी दिएको छ।
नयाँ दलले बाजी मार्यो। राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्नति पार्टी दल तिनवटै पार्टी किन कमजोर भयो? काङ्ग्रेस, एमाले र माओवादीले कसरी हेरेको छ? आजको कार्यक्रममा हामी यसबारेमा गहिराइमा गएर समीक्षा गर्छौँ। हाम्रो बिचमा दुईजना नेता हुनुहुन्छ। उहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। मरु हजारेजी, तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता, केन्द्रीय सदस्य, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र डाक्टर शरद सिंह यादवजी, तपाईँ केन्द्रीय प्रवक्ता, जनमत पार्टी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। मलाई के बताउनुहोस् भन्दाखेरि ठुला दलका ठुला नेताले किन नयाँ दलका नयाँ नेतालाई आक्रमण गरेको, किन के
हेर्नुहोस्, ठुला दलका नेता यो लामो समय
अब अन्त्यमा कैलालीको गोदावरीमा अवैज्ञानिक तरिकाले नदीजन्य वस्तु उत्खनन भएको सम्बन्धी समाचार।
सङ्घर्ष गरेर धेरै बाधा अर्जन गरेर धेरै
कैलालीको गोदावरी नगरपालिका भएर बग्ने खोला तथा नदीबाट अवैज्ञानिक तरिकाले नदीजन्य वस्तु उत्खनन हुने गरेको छ। क्रसर व्यवसायी तथा अन्य प्रयोजनका लागि जथाभावी नदीजन्य वस्तु उत्खनन गरेको भन्दै स्थानीयले विरोध गरेका छन्। व्यवसायीले मापदण्ड विपरीत खोला तथा नदी दोहनले गाउँ बस्ती जोखिममा परेको भन्दै स्थानीयले उत्खनन कार्य रोक लगाउन माग गरेका हुन्।
मेरो भाइ दाई चाहिँ पहिला यहाँ
कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 8 र 9 स्थित खुटियाबाट भएर बग्ने नदी तथा खोलामा मापदण्ड विपरीत नदीजन्य वस्तु उत्खनन हुने गरेको छ। अवैज्ञानिक तरिकाले नदीजन्य वस्तु उत्खनन हुँदा बस्ती समेत जोखिममा परेको भन्दै स्थानीयले विरोध गरेका छन्। स्थानीय तहले खुटियाबाट जथाभावी नदीजन्य पदार्थ सङ्कलन गर्दा कटानको जोखिम बढेको भन्दै नदीजन्य पदार्थ सङ्कलन गर्न नदिने चेतावनी दिएका छन्। पूर्व पश्चिम राजमार्ग भएर बग्ने खुटियाबाट जथाभावी नदीजन्य पदार्थ सङ्कलन हुने गरेको भन्दै स्थानीय आन्दोलित भएका हुन्। उनीहरूले बाटोमा ढुङ्गा राखेर सवारी साधन नदी प्रवेशमा रोक लगाएका छन्।
जस्तो कि हाम्रो सरकार जस्तो छ, त्यो सरकार भए जस्तो हामीलाई के अनुमति के अनुभूति हुनुपर्ने कुरामा अहिलेसम्मलाई हामीलाई कुनै पनि यो अनुमति मिलेको छैन भन्ने कुराहरूमा अब यसलाई यो क्षेत्र हेर्नुहोस्, यो नदी क्षेत्रहरू यिनी पिल्लरहरू सबै माथिसम्म एकदम यो एउटा बनेको थियो। अहिले 3 वर्षको अवधिमा हेर्नुहोस् यो कहाँ बग्यो कता बग्यो, स्काइटर जेसिबीहरू तलबाट खोदान हुँदै आयो।
जथाभावी नदीजन्य वस्तु उत्खननले खोला तथा नदीले धार परिवर्तन गर्दा गाउँ बस्ती जोखिममा परेको स्थानीयको गुनासो छ। सरकारले खुटिया नदीको कटानी प्रभावित क्षेत्रका नागरिकहरूको जमिनमा तटबन्ध योजना बनाउनु पर्ने स्थानीयले माग गरेका छन्।
स्थानीय निकायले विगतमा चाहिँ आश्वासन दिएर नहिँडिदिनु होला, हामीहरूको सम्बोधन र हामीहरूको मागहरूलाई पुरा गरिदिनु होला र जुन यहाँको बस्ती धराशायी छ त्यसमा चाहिँ तटबन्धन गरिदिनु होला। हामीले धेरै ठुलो माग पनि छैन, यो पुल बचाइदिनु पर्यो, यहाँको बस्ती जोगाइदिनु पर्यो, यहाँको जङ्गल विनाश हुँदैछ योलाई बचाइदिनु पर्यो।
खुटिया नदीको वस्तु उत्खननका लागि गोदावरी नगरपालिकाले 5,86,60,000 रुपैयाँमा बालाजी कन्स्ट्रक्सनलाई ठेक्का लगाइसकेको छ। तर स्थानीय जनप्रतिनिधिले भने जथाभावी खोला दोहनले बस्ती जोखिममा पर्न सक्ने भन्दै समाधान खोज्न आवश्यक भएको बताएका छन्।
सकेसम्म ठेकदार पनि आएर जनताको माग के हो, मैले के गर्न सक्छु भन्ने त एकचोटि चाहिँ सल्लाह गर्नु त आउनुपर्छ नि। जनताको ल वडामा नआए पनि त्यहाँ जुन आन्दोलनकारीहरू छन् त्यहाँ गएर चाहिँ ठेकदारले पनि म चाहिँ यहाँसम्म गर्न सक्छु भन्ने कुरा त पटक्कै गर्नुभएको छैन र मेयर साहबले पनि यो विषयमा कुनै चासो लिनु भएको छैन। यो चाहिँ मेयर साहबले चासो लिनुपर्छ।
वर्षेनी कटानको जोखिमलाई न्यूनीकरण गरी खुटियाबाट जथाभावी नदीजन्य पदार्थ सङ्कलन रोक लगाउनु पर्ने स्थानीयको माग छ। अन्यथा त्यस क्षेत्रको बस्ती कटानी भएर अस्तित्व नै मेटिन सक्ने खतरा बढेको छ। स्थानीय सरकारले पनि नदी उत्खननबाट हुन सक्ने असरका बारेमा समयमा सोच्न जरुरी छ। प्राइम टेलिभिजनका लागि कैलालीबाट श्रवण देवाको रिपोर्ट।
यससँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको घरलाई लक्षित गरी राखिएको शंकास्पद वस्तु सेनाद्वारा निष्क्रिय, पहिचानवादीले राखेको हुन सक्ने आशंका। विश्व प्रसिद्ध गढीमाई मेलाको अवलोकन र दर्शनार्थका लागि सर्वसाधारणको घुइँचो। कानून मन्त्री अजय चौरसिया गढीमाईको पूजापाठमा सहभागी। राप्रपाले बाजुराबाट थालेको सुदूरपश्चिम यात्रा कैलालीमा पुगी समापन। गलत नेतृत्वकै कारण देशमा विकास हुन नसकेको अध्यक्ष लिङदेनको टिप्पणी। र कैलालीको गोदावरी नगरपालिका स्थित खुटिया नदीमा मापदण्ड विपरीत उत्खनन। अवैज्ञानिक तरिकाले नदी जन्य वस्तु उत्खनन गर्दा बस्ती नै जोखिममा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।